सर्वोच्चले भनेदेखि यो निर्णय छ मसँग 69 साल मङ्सिर 24 गतिको निर्णय छ। त्यसमा के छ भन्दाखेरि सार्वजनिक सडकको वर्गीकरण र त्यस्तो सडकको सीमाङ्कन तोक्ने अधिकार नेपाल सरकारलाई सार्वजनिक सडक ऐन 2031 को दफा 3(1) ले दिएकै हुनाले र क्षतिपूर्ति पाउने हुनाले यतापट्टि चाहिँ होलाङ्गदीबाट यता आएको सडकलाई चाहिँ नि सहरी सडक कायम मिलेकै देखिन्छ भनेर।
कायम भइसकेको र त्यसमा फेरि पुनर्निर्णय गर्दा 4.5 मिटरको कुरा भएपछि अनि हाम्रो नापी नक्साबाट जहाँ जहाँ 4.5 मिटर पुग्छ त्यो पुग्यो, जहाँ बढी पनि छ त्यो त्यही कायम भएको र चाहिँ जहाँ पुगेन त्यो चाहिँ 4.5 4.5 चाहिँ पुर्याउन सबैको जग्गाबाट कसैको 2 पैसा, कसैको 1 आना, कसैको कति इत्यादि पनि भइसकेको र हामी सदा सर्वदा हामीले अंशभन्डा अनि बेचबिखन अनि केही व्यवसायको निम्ति ब्याङ्कमा कर्जा लिनलाई त्यो पनि राखेर काम गर्दै आएकोमा हामी झन्डै 400 घर त्यो बाटोमा बसोबास गर्छौँ र हामीलाई यो दुई
बाट पटक पटकको चाहिँ वस्तुस्थिति अध्ययनबाट त्यहाँ निस्कने गर्छ। यो मलाई के कुरा लागेको छ भने तपाईँलाई अन्यथा नमाने, यसले एउटा मलाई खुसी पनि लागेको छ। अन्त निर्णय गर्दाखेरि पनि मैले केही केही कुरा गर्नुपर्छ भने मैले सिक्ने उपाय। अहिले सबै नगरपालिकाको सडकहरूको मापदण्ड कायम गर भन्ने कुरा नेपाल सरकारको नीति छ अहिले। किनभने होइन,
दसैँ सबै ठाउँमा
तपाईँले नजाने कुरा नगर्नु, बोल्ने सुन्ने साहस त गर्नुहोस्।
हुन्छ।
हामी पठाउने भए पनि तपाईँलाई जानकारी दिन्छौँ। हामीलाई यदि मेरो बोर्डले, मेरो मात्र निर्णय त होइन नि, मेरो बोर्डले बहुमतले निर्णय गर्यो भनेदेखि जतिसुकै अप्रिय भए पनि पठाउनु पर्यो। म त बोर्डको कारिन्दा हो होइन। तर के छ भने तपाईँहरूको चाहिँ अहिले जे जे कुरा उठ्या छ, जे जे समस्याको कुरा उठ्या छन्, जसरी कुरा आइराखेको छ त्यो कुरालाई चाहिँ हामी राखेर यो निर्णयलाई राखेर हामी समीक्षा गर्छौँ। समीक्षा गरिसकेपछि हामी तपाईँलाई जानकारी
भएको होइन, अरू पनि विकास गर्न सक्नुहुन्छ तपाईँहरूले, अरू पनि होला नि विकास गर्ने।
तपाईँहरूको यो जुन मागलाई सम्मान गर्दै म यो कुरालाई चाहिँ हामी पठाउने भए पनि तपाईँलाई जानकारी दिन्छौँ। हामीलाई यदि मेरो बोर्डले, मेरो मात्र निर्णय त होइन नि, मेरो बोर्डले बहुमतले निर्णय गर्यो भनेदेखि जतिसुकै अप्रिय भए पनि पठाउनु पर्यो। म त बोर्डको कारिन्दा हो होइन। तर के छ भने तपाईँहरूको चाहिँ अहिले जे जे कुरा उठ्या छ, जे जे समस्याको कुरा उठ्या छन्, जसरी कुरा आइराखेको छ त्यो कुरालाई चाहिँ हामी राखेर यो निर्णयलाई राखेर हामी समीक्षा गर्छौँ। समीक्षा गरिसकेपछि हामी तपाईँहरूलाई जानकारी गराउँछौँ, तपाईँहरूलाई बोलाउँछौँ, फेरि पनि हामी छलफल गर्छौँ र यसलाई चाहिँ हामी संवादबाट नै सबैलाई कन्भिन्स गरेर चाहिँ लाने प्रयास चाहिँ हामी गर्छौँ। हामीले जे निर्णय गरौँला, 9 मिटर गरौँला, 8 मिटर गरौँला, 10 मिटर गरौँला, 18 मिटर गरौँला, त्यो आफ्नो कुरा छ होइन। त जेसुकै निर्णय गरे पनि हामी सबैले ओनरसिप गर्ने गरी हामी निर्णयमा पुग्ने प्रयास गर्नेछौँ। आजको यो चाहिँ धेरै कुरा नगरौँ न, एकैछिन माग दिनुहोस्, आउनुहोस् त।
प्रमाणित हामी सिफारिसहरू लिन आउँदाखेरि अहिलेदेखि उ गरिरहेको छ के 10 मिटर त्यो नापीमा गएर कट्टा काटेरले अनि बल्ल चौकीलाई दिन्छौँ भन्ने कुराहरू आएको छ।
यो कर्मचारीको दादागिरी छ नि त।
यो कुरा कर्मचारीहरूले पनि यो कार्यान्वयनमा ल्याउनुपर्छ सर।
कर्मचारीहरू चोर जस्ता छन्, चोर जस्ता। ल आउनु, के मलाई मुद्दा हाल्दैन आउनु।